आमा पनि हुनुहुन्छ होइन, यहाँ पनि आउनुभएको। Thank you so much, thank you so much. म चाहिँ यस्तो एकदमै इमोसनल पर्सन मान्छे हो कि हजुर किन रुनु भएको भनेर थाहा नपाउँदा पनि रोइराखेको देख्यो भने नि आँसु आइहाल्छ। तर उसले चाहिँ जुन कुरा भन्यो उसको पर्सनल कुरा म चाहिँ ओपन गर्न चाहदिनँ, किनभने उसलाई चाहिँ हजुरहरूले आउनु भन्नु के कारणले रुनुभयो, कसरी मन छोयो भनेर सोधिराख्नु भएको थियो नि। अनि उसले चाहिँ दिदी म जान्न, म भन्दिनँ भन्नुभयो। त्यो कारणले उहाँको प्राइभेसीलाई
भनेको उहाँको पर्सनल स्टोरीसँग म्याच हुन जान सक्छ।
हजुर त्यो पनि नभनौँ होइन, जे होस् उसको प्राइभेसीलाई मेन्टेन गरेर यो चाहिँ खुलासा नगर्ने। अनि I'm so sorry हजुरहरूलाई के होला भन्ने क्युरियोसिटी त भएको थियो होला, तर मैले भने नि प्रमोसन एक ठाउँमा छ, कसैको मनको एक ठाउँमा छ, त्यो भएर चाहिँ मैले त्यसलाई ठुलो
अलि वाइट पार्नु। ल अब यता जाउँ न त एकचोटि, त्यहाँनिर कुरा गरौँ के भएको रहेछ, खास के भयो, किन चित्त दुख्यो, किन यस्तो भयो?
केले छोयो? किन चित्त दुख्यो?
होइन होइन नसोधिदिनु होला है, ठिक छ।
हो?
होइन, इमोसन आफ्नो ठाउँमा छ होइन, यो प्रमोसन आफ्नो ठाउँमा छ, यसलाई दुइटा सँगै नराखिदिनु।
लु यता ल्याउँ न त।
पानी दिनुहोस् न, पानी।
रिमाई है एकदम सबै मन पर्यो, किनभने म एउटा चाहिँ गुरुङको छोरको भएको नाताले आफ्नो धर्म संस्कार संस्कृतिमा जुन कुराहरू गर्नु हुँदैन भन्थे हाम्रो पिता पुर्खाले, ती कुराहरू कता कता हाम्रा चाहिँ छोरी चेलीले यसो बिर्सिँदाखेरि, बिर्सेको बाटो हिँडिदिँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरो पीडा एकदम महसुस गरेँ।
गीत गाउँदै आउनु भएको थियो त हजुर त।
तर एकदम
गीत गाइदिनु न त। फेरि सुनौँ न त हजुरको।
छोडेको माया भयो नि है,
हस्, धन्यवाद।
एकदम राम्रो लाग्यो। म हाम्रा सबैभन्दा त धेरै हाम्रा चाहिँ हाम्रो मेरो सोल्टी राजा बिरबल घले निर्माता र खेम गुरुङजी लगायत यो रिमाईका सम्पूर्ण टिमलाई चाहिँ एकदम राम्रो चाहिँ सबैले चाहिँ हेरिदिनु पर्ने चलचित्र रिमाई बनेको छ। उहाँले धेरै कोसिस गर्नुभएको छ र हाम्रा अर्को माउसी दाईलाई पनि धेरै धेरै धन्यवाद यो राम्रो चलचित्र चाहिँ बनाइदिनु भएकोमा। र यस्तै चलचित्रहरू आगामी दिनमा पनि यो मन छुने यहाँ हेर्नुहोस्, आँखाको कोषबाट बोल्दा बोल्दा आँसु आएको छ। यो बुझेर त नबुझिकन त्यति आएको त होइन होला, होइन? चलचित्रले यहाँ पीडा यहाँ भित्र छोएको छ नि त नि, त्यसै भएर यो आँसु आएको हो। यस्तो चलचित्र हाम्रा बिरबल घलेज्यू र खेम गुरुङजीले फेरि फेरि पनि यो हलमा ल्याओस् भन्ने शुभकामना दिँदै म सम्पूर्ण नुवाकोट तमु समाज परिवारको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद टक्राउँदै म बिदा हुन्छु। वाक्य बाबा बाबा thank okay.
Film चाहिँ सर्कलमा हेर्दा एकदमै राम्रो बनेको छ होइन। मलाई चाहिँ त्यहाँनिरको एउटा पोइन्ट चाहिँ यस्तो मन पऱ्यो कि त्यो चाहिँ एउटा समाज परिवर्तनको लागि थियो, जुन एउटा अब सबै चलचित्र नभनौँ होला, अरूले पनि आएर हेर्नुपर्छ। यो एकदमै अहिलेको युवा पिँढीहरूले झन् एकदम हेर्नुपर्छ, किनकि यो चाहिँ हामीले समाज परिवर्तनका यस्तो कुराहरू चाहिँ उहाँहरूले फिल्म मार्फत हामीहरूलाई एउटा सन्देशमूलक दिनुभएको छ होइन। त्यस कारणले गर्दा त्यो एउटा पोइन्टले गर्दा पनि मन यति छुन्छ, हाम्रो संस्कार संस्कृति विगतका दिनहरूमा कस्ता थिए होइन, अब अहिले हामीले परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यति राम्रोसँग उहाँहरूले छर्लङ्ग हामीलाई प्रस्तुत गरिदिनु भएको छ। त्यसको लागि म बिरबल हाम्रो दाजु लगायत सम्पूर्ण टिमलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी पनि यस्तै यस्तै राम्रो राम्रो हाम्रो गुरुङ कल्चरलाई लिएर नयाँ नयाँ मुभीहरू बनोस् भन्ने अपेक्षा राख्दै धन्यवाद दिन चाहन्छु।
रेशमाजीको एक्टिङ कस्तो लाग्यो? उहाँले धेरै लामो समयपछि कमब्याक गर्नुभयो होइन?
हजुर, उहाँ त एकदम लामो समयपछि उहाँको म फ्यानै हो, दयाहाङको पनि फ्यानै हो। एक त हाम्रो उहाँ गुरुङ चेली नै हुनुहुन्छ होइन, त्यसमा पनि उहाँले चाहिँ यस्तो एउटा त्यो भनिनु मलाई एकदमै मन छोएको पार्ट भनेको जब उहाँको एउटा आमा हुनुहुन्छ होइन, बित्दाखेरि एउटा चेलीलाई चाहिँ कसरी तिरस्कार गरिएको त यो समाजले, हाम्रो पहिलाको त्यो रूढिवादी समाजमा थियो भनेदेखि त्यो पीडा गर्दाखेरि म आफै नै एकदमै भक्कानेर एकदमै मन एकदमै भएर आफूलाई पढेको जस्तै भयो होइन। त्यही भएर उहाँको एकदम एक्टिङ बेस्ट छ। हस्, thank you.
अलि धेरैजना आइदिनुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई?
सम्पूर्णलाई नमस्ते।
तपाईँ त रुँदै हुनुहुन्छ है क्या अहिले पनि हो?
होइन, सम्पूर्णलाई नमस्ते। हाम्रो एकदम नै
म बोल्न सक्दिनँ।
संस्कारमा आधारित राम्रो छ, सबैले हेरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो
राम्रो लाग्यो, रुँदै हेर।
रूपाको
एकदमै राम्रो लाग्छ,
कल्चरहरूलाई चाहिँ गुरुङ कल्चरलाई एउटा
होइन, हरेक सुरुदेखिको लास्टसम्म राम्रो छ हजुर, एकदम राम्रो छ। उहाँहरूलाई एकदम
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो फिल्म चाहिँ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो
तपाईँहरू ड्रेसै लगाएर आउनु भएको कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो?
एकदम दामी छ।
हजुर त अझै रुइराख्नु भएको छ नि।
लास्टमा चाहिँ एकदम इमोसन हुँदो रहेछ कि त्यही भएर।
के कुराले रुवायो?
त्यो अब जब आमालाई ऊ भयो नि मर्दाखेरि, अब छोरीले छुन नदिने यताउति गर्दा लास्ट अन्तिम बिदाई हुन्छ कि 49 दिनमा, अनि त्यो दिनमा छुन नदिँदाखेरि चाहिँ एकदम रुन लाग्यो, त्यहाँ छुन नदिएको कारणले।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, मेरो भाइको फिल्म हो, राम्रो लाग्यो। हाम्रो गाउँतिरको सबै देख्न पायो, खुसी लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो,
राम्रो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई त है। हाम्रो चाहिँ यो मेन अब गुरुङहरूको कल्चरको हो नि त यो होइन। अनि हामीले मात्र नहेरिकन तपाईँहरू सबैजनाले हेरिदिनु होला, किनभने सबैको आफ्नो आफ्नो जात अनुसार होइन परिवेश हुन्छ, सांस्कृतिक हुन्छ नि त होइन। यसलाई चाहिँ जोगाउन पर्छ भन्ने मेन उद्देश्य यो हो है। अब भन्नेले त भन्छ नि त, अब यसलाई चेन्ज गर्नुपर्छ भन्ने हुन्छ नि त, तर त्यो चेन्ज भन्दा पनि अब आउने पिँढीहरूलाई चाहिँ होइन चेन्ज गर्नु चाहिँ हुँदैन। यो अब चेन्ज गर्यो भने तपाईँको जातमा के फरक भयो त भनौँ न। अब बाहुनको बाहुनको ठाउँमा छ, गुरुङको गुरुङमै छ होइन। अब त्यो जातलाई नै फरक गरिदियो भने त जसले बिहे गरे पनि भयो, जसले जे गरे पनि भयो नि त। त्योभन्दा पनि यो हाम्रो यो रिमै फिल्मलाई चाहिँ फिल्मबाट चाहिँ हाम्रो यो एकदम पुरानो पुरानो गाउँको यो जुन गाउँहरूको टिपिकल उयोहरू के कल्चरलहरू देखाएको छ नि त, ड्रेसअपहरू देखाएको छ। अनि गाउँ पनि एकदम नेचुरल वातावरणको के, अहिले अब धेरै धुवा धुलोहरू बाहिरतिर भन्दा पनि गाउँतिर एकदम स्वच्छ छ नि त, त्यो देखाएको छ। मलाई एकदम मन पऱ्यो।
कतिको रुवायो तपाईँलाई चाहिँ? कता
मलाई चाहिँ यस्तो मनभित्र चाहिँ खाएको हो होइन, हल्का आँसु चाहिँ आएन मलाई, तर हाम्रो सासु, उहाँ चाहिँ मेरो सासु हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदमै रुनुभयो के।
ए हजुरको कसरी विवाह भएको थियो त?
मेरो चाहिँ ल के अरे एरेन्ज म्यारेज नै हो, अनि आफ्नै कल्चर पनि परियो होइन, आफ्नै जातको पनि परियो। अब चाहिँ हो
त्यस्तो गाह्रो भएको थिएन नि हजुरको?
केही भएन, मेरो त एकदमै सबैजनाको उयोमा हो क्या, सहमतिमा भएको थियो नि त, त्यही भएर।
तपाईँको चाहिँ कस्तो खालको विवाह जस्तो फिल्ममा त्यो मामा फुपूको त्यस्तै हो कि के हो?
होइन, हाम्रो त्यस्तो होइन, हाम्रो चाहिँ अर्को नै हो। पहिला पहिला चाहिँ हुन्थ्यो, आजभोलि चाहिँ त्यो हट्न त हट्या छ होइन। अब जस हाम्रो
कतिपयले चाहिँ यो प्रथा हट्नुपर्छ भनिराख्नु भएको छ नि त, आखिर दाजुभाइ नै हो भनेर भनिराख्नु भएको, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त कल्चरै हरायो नि त, त्यो त कल्चर हरायो नि त।
तर कल्चर हराएको जस्तो पनि हुन्छ।
यसलाई हामीले यथास्थिति राख्नलाई हामीले ड्रेसहरूको उस भइरहेछ होइन, एकदम फेमस भइरहेछ होइन। यो नै हट्यो भने त हाम्रो कल्चरको के भ्यालु भयो त? म त्योमा मलाई छुयो होइन, अनि मैले एकदम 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 दाजु बहिनी होइन, सोल्टी सोल्टिना होइन। अनि जस्तो मैले भन्नु खोजेको, जस्तो हाम्रो चलिआएको कल्चरहरूलाई कति कुराहरूलाई त अब हामीले त्यो पहिलाको कल्चरलाई नि अलिकति यो त होइन होला भन्ने नि हुन्छ, कति कुराहरू त हामीले फलो नि गर्नुपर्छ जस्तो लाग्छ होइन। एकदम धन्यवाद।
बाटो हजुर राम्रो राम्रो छ।
कस्तो लाग्यो?
हो,
धेरै रुनु अहिले पनि आँखामा आँसु छ त आमाको त, के कुराले
राम्रो छ,
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
राम्रो। हाम्रो गुरुङ संस्कृतिको चाहिँ नि एकदम पुरा राम्रो छ। आफ्नो संस्कृति है,
अनि सुन्नु न,
दिलखुस बनायो फिल्मले होइन?
रीतिरिवाज।
हजुरको विवाह कसरी भएको थियो? कसको कसलाई लिएर आउनु भएको थियो?
मैले मैले चाहिँ नि अनि बाले माग्नु गयो, झाँक्री फेरि चाहिँ नि पुङ खायो, पुङ खलाएर त्यहाँबाट चाहिँ नि अनि फेरि बल्ल दुईवटा कल्ले गएर मागेर त्यहाँ फेरि ल्याएको जन्दी गएर।
हजुर हजुर, हो, आफन्त पर्नुहुन्न त्यसो भए।
हो पर्दैन, 70जना जन्दी गएको थियो जम्बा।
आमा, अनि आमा है त, आमा
आमा अहिले गयो उसको बाटो छैन,
हो?
यो धरतीमा छैन।
ए हुनुहुन्न, त्यही पनि आमाको याद त आयो होला नि त फिल्म हेरेर।
अनि फिल्म हेरेर याद आयो, त्यो अर्को गऱ्यो नि त्यसमा साह्रै त्यो मैले पनि त्यस्तै गरिदिएँ हो उसको, अहिले त्यस्तै त्यही हो देखाएको, त्यो मैले गरिदिएको।
हजुर हजुर, ए हस्, thank you, धन्यवाद हजुरलाई।
ल धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई आमा?
राम्रो लाग्यो बाबु,
राम्रो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम राम्रो, विशेष गरी गुरुङहरूले हेर्नुपर्छ यो फिल्म, बच्चाहरूले चाहिँ जान्न पर्छ सबै संस्कार संस्कृतिहरू।
आमालाई कस्तो लाग्यो? हो आमा, अनि हजुरको बिहे कसरी भएको थियो? फिल्ममा देखाए जसरी कि कसरी? आमा छोप्नु पर्दैन, हामी रुन के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कस्तो लागिरहेछ रिमैको प्रतिक्रिया अडियन्सहरूले?
यो यसको जवाफ दिनु भन्नुभन्दा अगाडि म हजुरहरूलाई सोध्छु, कस्तो लाग्यो रिमै?
राम्रो
राम्रो लाग्यो नि? यही नै हो मेरो लागि सबै कुरा, सबैभन्दा ठुलो कुरा। हजुरहरूले सोध्नु पक्कै पनि सोध्नुहुन्छ तपाईँलाई चाहिँ कस्तो लाग्यो भनेर। अब हामीलाई कस्तो लाग्यो भन्दा पनि दर्शकबिनहरूलाई कस्तो लाग्यो भनेको
हो। दर्शकहरूसँग चाहिँ तपाईँले कस्तो खालको प्रतिक्रिया बटुलिराख्नु भएको छ भने?
योभन्दा अगाडि एउटा हलमा हल भिजिट त यो दोस्रो हो, एकदम राम्रो रेस्पोन्स पाएँ। सायद नुवाकोट आमा समूह कि के भन्नुभयो उहाँहरू हुन सायद गुरुङ कम्युनिटी भएर पनि एकदम माया गर्नुभएको हो कि होइन। मलाई अझै अन्य समुदायको बाट पनि फिडब्याक चाहिएको छ।
अब त्यहाँ अघिको हलमा हामीले देख्न सक्यौँ, तपाईँले आफै प्रतिक्रिया नलिनु भनेर हामीले लिएनौँ होइन। तपाईँलाई आएर युवतीले अँगालो हालेर रोको रोइ हुनुहुन्थ्यो, कम्तीमा 10-15 मिनट रोएर बस्नुभयो।
होल्डै गर्नुभएको।
कस्तो लाग्दो रहेछ, कस्तो फिल हुँदो रहेछ त्यो देख्दा?
हजुर, म चाहिँ यस्तो एकदमै इमोसनल पर्सन मान्छे हो कि हजुर किन रुनु भएको भनेर थाहा नपाउँदा पनि रोइराखेको देख्यो भने नि आँसु आइहाल्छ। तर उसले चाहिँ जुन कुरा भन्यो उसको पर्सनल कुरा म चाहिँ ओपन गर्न चाहदिनँ, किनभने उसलाई चाहिँ हजुरहरूले आउनु भन्नु के कारणले रुनुभयो, कसरी मन छोयो भनेर सोधिराख्नु भएको थियो नि। अनि उसले चाहिँ दिदी म जान्न, म भन्दिनँ भन्नुभयो। त्यो कारणले उहाँको प्राइभेसीलाई
भनेको उहाँको पर्सनल स्टोरीसँग म्याच हुन जान सक्छ।
हजुर त्यो पनि नभनौँ होइन, जे होस् उसको प्राइभेसीलाई मेन्टेन गरेर यो चाहिँ खुलासा नगर्ने। মানে I'm so sorry हजुरहरूलाई के होला भन्ने क्युरियोसिटी त भएको थियो होला, तर मैले भने नि प्रमोसन एक ठाउँमा छ, कसैको मनको एक ठाउँमा छ, त्यो भएर चाहिँ मैले त्यसलाई ठुलो कुरा लिएन, तन्काइनँ। हजुर
तपाईँ एक्लै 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 मात्रै हिँड्नुभयो कि यहाँ सबैजनाले तपाईँको जोडीलाई खोजिराख्नु भएको थियो, किन हो?
हजुर, जोडी भन्दाखेरि सबैले दया दाईलाई मात्र भन्नुभयो कि अर्पण दाई, गौमाया खै त उहाँहरूलाई नि।
सबै जोडी खोइ त तपाईँको, अनि तपाईँ मात्रै हुनुहुन्छ।
अब गौमाया चाहिँ अहिले युकेमै छ। अर्पण दाईको चाहिँ म केही भन्न सक्दिनँ किन मलाई उहाँको बारेमा थाहा छैन। भनौँ न म पनि दौडधुपमा छु, त्यही भएर त्यही कारणले चाहिँ गर्दा चाहिँ मैले सोध्न पाएको छैन। दया दाईको त हजुरहरूलाई थाहा छ, यस्तो ह्याट्रिक ह्याट्रिक, उहाँको त यति बिजी छ कि स्केड्युल होइन, इन्टरभ्यू सक्ने बित्तिकै तु कुदिहाल्नुपर्छ कि। त्यो भएर चाहिँ बिचरा केही ब्लेम चाहिँ नगर्नु होला, उहाँले सक्दो समय दिनु नै भएको छ।
अब रिमैमा टिजर हेरे अनुसार, ट्रेलर हेरे अनुसार हामीले भन्न त मिलेन के गर्नु भएको छ, तर पनि छोडेर जानुभएको जस्तो देखिन्छ। कबड्डीमा नि छोडेर जानुभयो, त्यही भएर अहिले तपाईँलाई छोड्नु भयो क्या दया दाइले?
ए भनिदिनु भयो। ए जहिले पनि हिजो पनि अस्ति प्रिमियरमा पनि तर उहाँले के भन्थ्यो भने त्यो करेन्टली त्यो सिचुएसनमा भन्नुभएको, हजुरले पनि भन्नुभयो नि, त्यही त त्यही कुरै
छोडेर जानुभयो। ए तपाईँलाई छोडेर जानुभयो भन्ने बित्तिकै डिरेक्टर साहब भयो नि साथ दिनलाई आउनुभयो।
साथ दिन।
उहाँलाई त जोडीले छोडेर जानुहुन्छ के, सायद फिल्ममा उहाँले कबड्डीमा पनि छोडेर जानुभयो, रिमैमा नि छोडेर जान सक्नुहुन्न सम्भावना धेरै छ टिजर ट्रेलर हेर्दा। फिल्म त अब दर्शकले हेर्नुहुन्छ होइन के गर्नुहुन्छ भनेर, त्यही भएर हो कि के भएर हो खासमा दया दाइले उहाँलाई छोडेको
छोडेको छ र छैन?
छोड्नुभयो नि।
छैन, छोडिहाले चाहिँ छैन।
अनि प्रिमियरमा नि प्रिमियरमा पनि एक्लै हुनुहुन्थ्यो आज।
सायद यो फ्लोर तिम्रो है भनेर मलाई छोडिदिनु भएको हो कि होइन? उहाँ भए त, यदि उहाँ यहाँ हुने भए हजुरले मलाई प्रश्नै गर्नुहुन्थेन, उहाँलाई नै फोकस गर्नुहुन्थ्यो, मलाई हाइलाइटमा आओस् भनेर होला सायद होइन। नेगेटिभ भन्दा नि पोजिटिभ पाटोलाई हेरौँ न होइन। अब दाइले हामीलाई माया नै मारेर होइन तिरस्कारै गरे भए पो एउटा कुरो होइन। हजुर, जिस्काएको है जिस्काएको।
के भन्नुभएको थियो दया दाइले फिल्म हेरिसकेर नि फुत्तै निस्किनु त निस्किनु भयो, तर तपाईँलाई
मलाई भनेर भन्नुभएको भयो नानी, किनभने अलिक ढिलो भयो नि त हाम्रो, 2:30 बजेबाट स्टार्ट हुन्छ भन्नुभएको थियो, तर अब यस्तो भन्दै गर्दा मै ढिलो आइपुगेँ, कारण त थियो है मेरो ट्राफिक, अनि मलाई लिन आउने मामा बिचरा ढिलो हुनुभयो, त्यो कारणले हो। अनि उहाँको स्केड्युल चाहिँ एकदम टाइट टाइटै, बिचरा ग्याप त एक घन्टाको ग्याप चाहिँ समाओ के होला भनेर राख्नु त भएको रहेछ, तर बिचरा के गर्नु।
केही पनि
तर अगाडि नै हजुरले लिनुभएको थियो होला उहाँको इन्टरभ्यू होइन, जस्ट ब्यालेन्समा म लास्टमा बसेँ नि त होइन र।
ब्यालेन्समा बस्नु त बस्नुभयो। अनि तपाईँलाई अडियन्सहरूले यो नयाँ जोडी भनेर भन्नुभयो कि कबड्डी जोडी नै भनेर चिनिरहनु भएको छ, के भनिराख्नु भएको छ?
प्रतिक्रिया मैले भने त अगाडिको हलमा म त अलिकति लिन पाएँ, तर त्यो काजी र म यहाँ यसपालि त सुनेन है दाइ, अघि है सुनेन, हजुर सुनेन।
सुनेन खासै सुनेन।
अनि काजीको जस्तै अब अभियसली भर्सटाइल एक्टर हुनुहुन्छ दया दादा होइन, उहाँले चाहिँ मेन्टेन गर्नुहुन्छ आफ्नो क्यारेक्टर, र मलाई पनि मैया जस्तो देखेको छ, अहिलेसम्म कसैले भनिदिनु भएको छैन, त्यसको लागि चाहिँ एकदमै खुसी छु।
डिरेक्टर साहबलाई त्यसको लागि धन्यवाद दिनुपर्छ, अब त्यही देखाउनु भएन होइन। कस्तो लागिरहेछ हजुरलाई चाहिँ आफ्नो काम दर्शकहरूले कति मन पराइदिनु भएको छ जस्तो लाग्छ, अनि सोचे अनुसार त्यो माया पाउनु भएको छ कि छैन?
एकदमै पाछु अहिले आएर चाहिँ त्यस्तो महसुस भयो क्या।
भएको छ होइन?
हजुर।
कस्तो कस्तो प्रतिक्रिया बटुलिराख्नु भएको छ दाइ?
अब प्राय अब हाम्रै साथीभाइहरू म भनौँ न, अब यो हाम्रै समुदाय भनौँ न, सबैजनाले चाहिँ अब त्यो कल्चर बुझेर नि होला होइन, एकदमै भावुक देखेँ मैले चाहिँ अहिले टिममा चाहिँ एकदम।
हामी चाहिँ त्यही संस्कारमा हुर्के बढेको भएर होला, त्यो पाटोमा यो पाटोमा यस्तो हुन्छ, यो पाटोमा यस्तो हुन्छ भनेर हामीलाई सबै थाहा छ कि, त्यो भएर नै हामीलाई टच भएको होला। जस्तै ज्वाइँ र त्यो लामा नचाउँछ नि, त्यो पाटो तपाईँहरूले रियल ठाउँमा गएर हेर्नु त तपाईँहरूले यस्तो इन्जोय गर्नुहुन्छ कि,
त्यो अर्कै हो कि त्यो एकदमै त्यो अर्कै पार्ट।
यस्तो मजाको हुन्छ होइन, हेर झ्याउल
त्यो 3 दिनको कार्य हुन्छ हाम्रो। 3 दिन त हामीले सबै देखाउने त सम्भवै हुँदैन। 3 दिनलाई त अब त्यो 5 मिनट देखाउनु पर्ने कुरा हुन्छ। त्यो कार्य भनेको, त्यो छेक्ने कार्य भनेको चाहिँ 3 दिनको कार्य हो कि त्यो। त्यसलाई अब हामीले मिलाएर गर्ने बेला अब त्यो छुट्टै पाटो हो, हेर्नलाई त्यो छुट्टै हुन्छ।
यो
एकदमै एकदमै त्यो हुन्छ नि दर्शकहरूको चाहिँ एकदमै मन
मन हाम्रो
प्रड्युसर साहब पनि आइसक्नु भयो,
बिचार हँसेक फसेक गरेर।
के भन्दै हुनुहुन्थ्यो रिष्माजी तपाईँ?
ए कस्तो भन्यो भने म भन्न चाहन्छु, कुनै इन्टरभ्यूमा गएर भन्यो भने सिर्फ एउटा क्यामेराको अगाडि भनिन्छ, तर यहाँ चाहिँ यति धेरै क्यामेरा देखेँ, त्यही भएर म यो भन्न चाहन्छु कि होइन, कृपया होइन, हाम्रो यो मुभीले गुरुङ समुदायको सम्पूर्ण संस्कृतिलाई चाहिँ देखाउन सकिएको छैन, किनभने एउटा पार्टलाई लिएर गरेको हो। अनि म के भन्न चाहन्छु भने सम्पूर्ण आमाबाहरूमा आफ्नो छोराछोरीहरूलाई आफ्नो गुरुङ संस्कृतिहरूको बारेमा शिक्षा दिनुहोस् भन्छु कि। अब मुखले भन्नै पर्दैन, हाम्रो जीवनमा आइपर्छ नि जस्तो रीतिरिवाज, जस्तै अर्गुम, बिहाबर्दन होइन दादा, त्यस्तोहरूमा समावेश गरिदिनु। अनि घरमा चाहिँ एटलिस्ट फोर्सै नगरे पनि सिकाउँछु भनेर वर्ड वाइज नसिकाए पनि गुरुङ ल्याङ्ग्वेज चाहिँ बोलिदिनु भन्छु कि, जो जसलाई पनि आउँछ होइन। किनभने गुरुङ ल्याङ्ग्वेज चाहिँ लोप हुँदै गएको मैले पाएँ कि। जस्तै एक्जाम्पल म नै हुँ होइन, म पोखरामै हुर्के बढेको, पोखरामा जन्मेको हो। म, मेरो बहिनी र मेरो भाइलाई राम्रोसँग गुरुङ भाषा आउँछ कि। यस्तो भन्दै गर्दा मलाई खर्र बोल्न त आउँदैन, किनभने अफकोर्स हाम्रो प्र्याक्टिकल लाइफमा बोलिराखेको हुन्न, तर म एभ्री वर्डहरू आउँछ कि। हुन त ठाउँअनुसार शब्दहरू पनि फरक छ। मेरो बाबा र मेरो बज्यैले त्यस्तो इन्भाइरोमेन्ट बनाइदिनु भयो कि हामीलाई बोल भन्नै पर्दैन क्या, ए भन्नाले कसरी सिक्यो भन्नै पर्दैन क्या, अटोमेटिकली आयो कि। त्यही कारणले गर्दाखेरि चाहिँ जस्तै याद गर्नुभएको छ, आजभोलिको बच्चाहरूले इङ्ग्लिस कसरी सिक्छ, मोबाइल हेरी हेरी, उनीहरूलाई मोबाइलमा सिकाएको होइन त एउटा एउटा वर्ड होइन। त्यही भएर प्लिज होइन, यो सबैले अरू कुरा काटे पनि यसलाई त हाइलाइटमा राखिदिनु होला प्लिज होइन। सम्पूर्ण आमाबाहरू आफ्नो छोराछोरीहरूलाई चाहिँ आफ्नो संस्कृति परम्परा त्यसमा चाहिँ सहभागी गराइदिनु होला, महत्त्व बुझाएर होस् या कराई गरेर होस्।
संस्कार, आफ्नो संस्कार
किनभने यस्तो रमाइलो हुन्छ कि दाइ, सुरुमा झ्याउ लाग्छ जान्छ, अनि आमा त्यो के गरेको हो नि, आते त्यो के गरेको हो नि भन्ने सोध्ने आउँछ कि अटोमेटिकली। अनि हो, म यही भन्न चाहन्छु है, हामीले
पक्कै तपाईँहरूले हेर्नुभयो भने रिष्माजीको कुरालाई मनन गरेर सुन्नु होला। यता प्रड्युसर साहब कस्तो भइरहेछ, तपाईँलाई कति खुसी लागिरहेछ?
म चाहिँ एकदमै खुसी लागिरहेछ। अब यो खुसी चाहिँ अब यो खुसीलाई मिलाएर भन्ने व्यक्त गर्ने शब्दहरू अब शब्दकोशमा खोज्दाखेरि अलिकति टाइम लाग्छ। जब म मेरो अनुहारबाट चाहिँ पनि मलाई खुसी देखिराख्नु भएको होला।
हो, खुसी देखिरहेछ।
एकदम खुसी।
यता रिष्माजी कहाँ जानुभयो? उहाँलाई आउँछ भनेपछि अब अडियन्सलाई, तपाईँको गुरुङ समुदायका अडियन्स सबैजनालाई गुरुङ भाषामा कसरी बोलाउन चाहनुहुन्छ?
मैले भने त I'm so sorry है, यसमा त खर्र बोल्न आउँदैन, हो यसरी बोल भन्यो भने चाहिँ अप्ठ्यारो लाग्छ कि मलाई।
अप्ठ्यारो मतलब एक दुई शब्द जसरी नेपाली मिसाउँदै त्यो बोल्दा झन् मिठो सुनिन्छ, बोल्न सक्नुहुन्छ।
अप्ठ्यारोपना हुन्छ क्या,
नितान बोल्न चाहिँ अलि अप्ठ्यारो आउँछ कि, तर म भाषा सबै बुझ्छु कि।
हो, बिस्तारै के के आउँछ त्यही त्यही भन्दै अनि बाँकी नेपालीमा भन्दै जानु।
बोल्दा चाहिँ हामीलाई अड लाग्छ।
ङीलाई साथ लदो, ङीलाई माया लदो, ङी क्यो बा, I'm sorry, यसमा फेरि आफूले नजान्दो रहेछ भन्ने आउला, तर हजुर हेर्नुहोस् त, भन्नुहोस् त,
डाइरेक्टर साहबले सिकाउनुहुन्छ नि त पहिला, ल सिकाइदिनु।
मलाई त आउँदैन हजुर। होइन, मलाई त झन् ठ्याक्कै हामीलाई त ठ्याक्कै झन् कस्तो भयो भने
बुझ्दैन आउँदैन, बुझ्न खोज्नुहुन्छ होला है। बरु कोही गुरुङ हुनुहुन्छ भने मलाई भन्नु होइन, म त्यसको रिप्लाई चाहिँ नेपालीमा दिन्छु।
ठ्याक्कै कस्तो भने मेरो फेरि म चाहिँ गुरुङ गाउँ मेरो सानो मात्रै छ बस्ती, म चाहिँ फेरि मेरो साथीभाइ मेरो कल्चर, म फेरि गुरुङ छेत्री बाहुन भनौँ न, हाम्रो ब्राह्मण हाम्रो साथीभाइहरू चाहिँ सबै चाहिँ छेत्री बाहुन हुनुहुन्छ क्या। म चाहिँ फेरि त्यो कल्चरबाट आएँ क्या, गुरुङ भए पनि क्या। त्यही भएर म एकदम मान्छु नि त, म हिन्दूवाद पनि एकदम मान्छु, बौद्धिस्ट पनि मान्छु, त्यस्तो कल्चरको समावेशी कल्चरको मान्छे फेरि म चाहिँ त्यस्तो छ क्या।
ओके, यति धेरै माया साथ पाइराख्नु भएको छ, शुभकामना छ तपाईँलाई रिमैको लागि, अझ माया साथ सपोर्ट मिलोस्, अझ दया दया भए तपाईँलाई कट गर्ने होइन कि अझ हाइलाइट हुनुहुन्थ्यो तपाईँ, यति कुरा याद राख्नु है लास्टमा।
हस् हस्
त्यही भएर सकेसम्म भोलि पर्सितिर काजी आउनु भनेर बोलाएर ल्याउनु,
हस् हस्, काजी ठागुलाई ल्याउनु।
ठाकुरलाई लिएर आउनु।
हस्, thank you so much.
हस्, thank you so much, शुभकामना तपाईँहरूलाई।
हस्, धन्यवाद, धन्यवाद।
आइदिनु भयो।
ल, thank you.